तर हामी अहिले तत्कालीन हामी अहिले 35 दिने सूचना निकालेर चाहिँ यी मापदण्डमा बनेको छ कि छैन र हामी पहिला कुरो त हामी प्रमाणीकरण जो हामी यसलाई चाहिँ खोजी गराउँछौँ। हामी बोल्ने भन्दा नि काम गर्ने हो। हामी यो सामाजिक सञ्जालमा आउने भन्दा पनि पहिला हामी काम गरेर देखाउँछौँ। तपाईँले देखिरहनु भएको छ कतिको त्यहाँ त्यो होटलहरूको पर्खाल भत्काइएको छ, टोयलेट भत्काइएको छ, कतिको घर भत्काइएको छ। रत्ननगर नगरपालिकालाई चाहिँ सुन्दर हराभरा बनाउनलाई हामी रत्ननगर नगरपालिकाभित्र जति पनि सडकको विभागले तोकिएको मापदण्डभित्र भएको जति पनि घर टहरहरू छ, हामी ती घर टहराहरू चाहिँ भेरिफाई गरेर ती जो सडकभित्र परेको घर टहराहरू चाहिँ हामी हटाउँदैछौँ। म प्रलाद सापकोटा, रत्ननगर नगरपालिकाको नगर प्रमुख। हामी रत्ननगर नगरपालिकालाई चाहिँ सुन्दर हराभरा बनाउनलाई हामी रत्ननगर नगरपालिकाभित्र जति पनि सडकको विभागले तोकिएको मापदण्डभित्र भएको जति पनि घर टहरहरू छ, हामी ती घर टहराहरू चाहिँ हामी भेरिफाई गरेर ती जो सडकभित्र परेको घर टहराहरू चाहिँ हामी हटाउँदैछौँ। र हामी पहिला चाहिँ टाँडी बजारलाई चाहिँ व्यवस्थित बनाउँछौँ, सुन्दर बनाउँछौँ र त्यसपछि हामी हरेक सडकको मापदण्ड विपरीत बनेको चाहिँ टहराहरू हामी हटाउँछौँ र सार्वजनिक जग्गाको नि खोजी गर्छौँ, छानबिन गर्छौँ र रत्ननगरभित्र रहेका सार्वजनिक जग्गाको चाहिँ संरक्षक बन्न रत्ननगर नगरपालिका सधैँ तयार छ र रहन्छ पनि। र यहाँभित्रको भौतिक संरचनाहरूको चाहिँ तपाईँको बाटो घाटो र जस्तै स्वास्थ्य शिक्षा हरेक उसको निकायको चाहिँ सक्षम नगरपालिका हामी बनाउन चाहन्छौँ।
जस्तो तपाईँ युवा हुनुहुन्छ होइन, युवा आइसकेपछि अलिकति युवाले त नयाँ खालको स्टन्ट गर्छ, उसलाई चाहिँ जनताको मन छुने खालको काम गर्छ भन्छन्। सुन्दर बनाउनको लागि यो किन के कारणले रोकिएर राखेको थियो? यो अवैध संरचना हटाउन कुरूप बनिरहेछ बजार क्षेत्र, किन मेयर साहब यसलाई चाहिँ किन ढिलो भयो?
राजनजी, हामी रत्ननगर नगरपालिकाले हिजोका दिनहरूमा पनि त्यो प्रयास नगरेको होइन, गरेको हो। तर हामी अहिले तत्कालीन हामी अहिले 35 दिने सूचना निकालेर चाहिँ यी मापदण्डमा बनेको छ कि छैन र हामी पहिला कुरो त हामी प्रमाणीकरण जो हामी यसलाई चाहिँ खोजी गराउँछौँ।
खोजी गर्नु छ,
र अर्को कुरा के छ भने हामी बोल्ने भन्दा नि काम गर्ने हो। हामी यो सामाजिक सञ्जालमा आउने भन्दा पनि पहिला हामी काम गरेर देखाउँछौँ। तपाईँले देखिरहनु भएको छ सौरा बजारको पहिला कुन अवस्था थियो, अहिले हामीले चित्रसारी देखेको सौरा बजारसम्म चाहिँ एउटा त्यो बाटोघाटोको न ढल नालीसहितको बाटो तपाईँले देखिरहनु भएको छ। कतिको त्यहाँ त्यो होटलहरूको पर्खाल भत्काइएको छ, टोयलेट भत्काइएको छ, कतिको घर भत्काइएको छ। तपाईँले चाहिँ ठमेल चोक सौरा बजारमा गएर हेर्नुहुनेछ र हामी सौराको बजारको त्यो जुन बगरबाट हामी लोथरसम्म पनि साइकल ल्यान्ड सहितको एउटा स्ट्यान्डर्ड पिच ग्रिनरी सहितको एउटा चाहिँ मान्छेलाई एउटा हुन्छ नि पर्यटनलाई चाहिँ विशेष वाकिङ स्टिक।
वाकिङ स्टेटको रूपमा चाहिँ बनाउने तयारीमा चाहिँ तपाईँहरू हुनुहुन्छ। यो भइरहँदाखेरि जस्तो अहिले अब तपाईँ नगर प्रमुख पनि भएर आइसक्यो, लामो समय पनि भयो, यो बिचमा ठ्याक्कै के चिजले चाहिँ नगरपालिकालाई अलि बढी चुनौती अप्ठ्यारो बनाएको महसुस गर्नुभयो तपाईँले? यो जस्ता अवैध कामहरू रोक्न नियन्त्रण गर्नका लागि चाहिँ ठ्याक्कै मेयर प्रलाद सापकोटालाई यो चिजले रोक्या भनेर चाहिँ भन्नुभयो।
अहिले हामीलाई वास्तविक भन्यो भने हाम्रो नीति निर्माण हाम्रो काम नै भदौबाट सुरु भएको। हामीले पहिला पूर्व कामहरूको लागि चाहिँ हामीले नियन्त्रण दिन पर्यो र हाम्रो नयाँ कार्ययोजना चाहिँ भदौबाट सुरु भयो र अहिले हामीलाई केले पनि रोकेको छैन।
निरन्तरता
तर कता कता हामीलाई एउटा यो काम गर्ने वातावरण चाहिँ तपाईँको यो ठेकदारहरूले चाहिँ दुःख दिइरहेको छ।
भइरहेका छन्
किनभने उनीहरूले चाहिँ जुन सरकारसित चाहिँ एक वर्षको अवधि थप्यो चैतसम्म, ती कारणले गर्दा कतिपयले चाहिँ यो तपाईँको भाउ तपाईँको चाहिँ हरेक मूल्य वृद्धिको कारणले गर्दा पनि ठेकदारहरूले चाहिँ हात खडा गरेको छ।
मूल्यवृद्धिका कारण
हिजो मात्रै मैले 15वटा ठेकदारहरूको चाहिँ कालो सूचीमा राख्नलाई मैले हिजो मात्रै पत्र पठाइसकेको छु। अन्तिम फाइनल अब नेक्स्ट फाइनलमा चाहिँ उहाँहरू ब्ल्याक लिस्टमा पर्नुहुन्छ र मैले गर्नु भन्नुभन्दा पनि गरेर देखाउने हो। तपाईँले बिस्तारै अबको एक वर्ष डेढ वर्षभित्र यहाँको भौतिक पूर्वाधार यहाँको संरचनाहरू चाहिँ तपाईँले एउटा छुट्टै नयाँपन देख्नुहुनेछ।
नगरवासीलाई चाहिँ के अपिल छ? यो बिचमा तपाईँले कस्तो खालको चाहिँ सहयोग अपेक्षा गर्नुभएको छ? युवा उम्मेदवार तपाईँ भइरहँदाखेरि युवा मेयरको रूपमा चाहिँ तपाईँ अत्याधिक मतका साथ विजय भएर पनि आइरहेको हुँदाखेरि चाहिँ
मैले सम्पूर्ण नगरवासीहरूलाई मेरो हृदयदेखि नै प्रणाम गर्न चाहन्छु र मैले नगरवासीहरूलाई चाहिँ हरेक सङ्घ संस्थाको आबद्ध प्रतिनिधित्व गर्ने बौद्धिक सर्कलका नेतृत्व तहहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरू आफैले बुझेर यी बजार व्यवस्थापनको हकमा हेर्ने हो भने क्राउड एरियाभन्दा बाहिर क्राइटेरियाभित्र बसेर अवैध टहराहरू आफैले हटाइदिनु भयो भने मलाई सजिलो हुन्छ।
व्यक्तित्वहरू अवैध कामहरू नगर्नुहोस्,
मैले 35 दिने सूचना निकाल्दैछु र हरेक विकासको काममा चाहिँ अवरोध नहोस् र यो रत्ननगर नगरपालिकालाई चाहिँ हामी रत्न बनाउन चाहन्छौँ। पर्यटन हिसाबले पनि हामी यो देशकै रत्ननगर नगरपालिका चाहिँ एउटा सुगम, हरेक कुराले चाहिँ रमणीय वातावरणमा चाहिँ रत्ननगर नगरपालिका छ।
नमुना
हामीसँग खोला नाला वन जङ्गल हरेक किसिमले हेर्ने हो भने हामीलाई अझै हेर्ने हो भने पहाड छैन यहाँ, तर विकास गर्न यति सजिलो छ कि हामी ढुक्क छौँ। 5 वर्षभित्र मेरो पालामा रत्ननगर नगरपालिका चाहिँ हरेक किसिमले सुगम र रत्न नगरपालिका एउटा नमुना बनाउन चाहन्छु।
भनेपछि तपाईँले यो कार्यमा चाहिँ सहयोग गर्न, त्यस्ता अवैध काम नगर्नुहोस् भन्न चाहिँ चाहनुहुन्छ।
हामी सर्वप्रथम त यो रत्ननगर नगरपालिकाभित्र हामी भ्रष्टाचार मुक्त, पहिलो कुरो सबैभन्दा ठुलो यहाँ कोही एक रुपियाँ भ्रष्टाचार हुन दिँदैनौँ र गर्न पनि दिन्नौँ, हामी हुन पनि दिन्नौँ। र अर्को कुरा चाहिँ यो एउटा लिडरसिपको हैसियतले, म एउटा नगरपालिकाको प्रमुखको हैसियतले मैले सुशासन कायम गर्ने हो र यहाँ बसेर मैले काम लगाउने हो। म एउटा यसमा चाहिँ एउटा आफ्नो प्रमुख दायित्व के हो मैले राम्रोसँग बुझेको छु र यहाँभित्र हरेक किसिमको चाहिँ नगरपालिकालाई चाहिँ विकास गर्न एउटा स्मार्ट सिटी बनाउनलाई चाहिँ हामी रत्ननगर नगरपालिका होल जनप्रतिनिधिहरू, 16 वडा अध्यक्ष, हरेक जनप्रतिनिधिहरूको आफ्नो प्रमुख दायित्व रहेको छ र हामी मिलेर अगाडि बढ्नेछौँ।